ओके स्टुडेन्ट, आज चाहिँ हामी क्लास 12 को रोटेसनल डायनामिक्सको second topics moment of inertia सुरु गर्दैछौँ हामी। ओके, ल हेर है त, यो मोमेन्ट अफ इनर्सियामा यहाँ देखेकै छौ, मोमेन्ट अफ इनर्सियालाई आइले डिनोट गर्दो रहेछ, आई लेखेको पनि छु मैले। यहाँ मोमेन्ट अफ इनर्सियामा यहाँ इनर्सिया भन्ने टर्म आएको छ। यो चाहिँ इनर्सिया भन्ने टर्म तिमीहरूले क्लास 11 मा पनि पढ्यौ र तल्लो लेभलमा पनि पढ्यौ। लिनियर मोसन त पढिरहेको हो पहिला, त्यहाँ त न्युटन सेकेन्ड लमा इनर्सिया भन्ने टर्म आउँथ्यो। फर्स्ट अफ अल मैले यही what is inertia, यहाँ अहिले चाहिँ हामी पढ्न थालेको मोमेन्ट अफ इनर्सिया, तर सुरुमा मैले इनर्सिया भनेको के हो भन्छु र त्यसपछि हामी रोटेसनल डाइनामिक्समा मोमेन्ट अफ इनर्सिया भन्ने टर्म आउँछ, त्यो मोमेन्ट अफ इनर्सिया भनेको के हो को बारेमा डिस्कस गर्छौँ। Okay, first of all inertia तिमीहरूलाई थाहा नै छ है, यो अब्जेक्ट रेस्टमा छ, यो मार्कर रेस्टमा छ। यो रेस्टमा भएको अब्जेक्ट, यो अब्जेक्ट आफै मोसनमा जान सक्दैन। यो अब्जेक्टसँग रेस्टमा भएको मार्कर भनेको यो अब्जेक्टसँग के गर्ने एबिलिटी छैन, रेस्टबाट मोसनमा जान सक्ने एबिलिटी छैन। आफै जान सक्छ बाहिरबाट फोर्स एप्लाई गर्यो भने, एक्सटर्नल फोर्स एप्लाई गर्यो भने। तर यदि एक्सटर्नल फोर्स एप्लाई गरिएन भने अब्जेक्टसँग एबिलिटी हुँदैन। यो अब्जेक्टसँग एबिलिटी छैन, के गर्ने एबिलिटी छैन, रेस्टमा भएको अब्जेक्ट मोसनमा जान सक्ने आफैसँग एबिलिटी छैन। त्यो एबिलिटी नहुनु नै इनर्सिया हो, इनएबिलिटीलाई नै इनर्सिया भनिन्छ। त्यस्तै रेस्टको मोसनमा जाने मात्रै होइन, कुनै अब्जेक्ट मोसनमा छ, कुनै अब्जेक्ट मोसनमा छ, यो मोसनको अब्जेक्ट सधैँ नै मोसनमै रहन्छ, सधैँ नै मोसनमा रहन्छ। यो मोसनको अब्जेक्ट रेस्टमा आउने एबिलिटी हुँदैन आफै। कुनै अब्जेक्ट यो मोसनमा छ भने यो सधैँ नै मोसनमै रहन्छ भनेर भनिन्छ। न्युटन सेकेन्ड लले भनेको त त्यही नै हो। यो अब्जेक्टसँग एबिलिटी हुँदैन, के गर्ने एबिलिटी हुँदैन, मोसनबाट रेस्टमा आउने, स्टेट चेन्ज गर्ने एबिलिटी हुँदैन। अब फेरि भन्न सक्छौ एकछिनपछि त कुनै हामीले यहाँ टेबलहरूमा कसैमा मोसनमा छ भने अब्जेक्ट एकछिनपछि त सरी एकछिनपछि त रेस्टमा आउँछ भनेर भन्न सक्छौ। त that is due to the frictional force, त्यसको कारणले गर्दाखेरि है छ, फ्रिक्सनल फोर्सको कारणले। त फ्रिक्सनल फोर्स एक्सटर्नल फोर्स हो, बाहिरबाट फोर्स एप्लाई गरेको कारणले मोसनको अब्जेक्ट सर्टेन टाइमपछि रेस्टमा आउने हो फ्रिक्सनल फोर्सले। तर यदि फ्रिक्सनल फोर्स हुन्थेन भने, यदि मोसनमा थियो भने अब्जेक्ट सधैँ नै केसमै रहन्थ्यो अरे, मोसनमै रहन्थ्यो। अब्जेक्टसँग एबिलिटी हुँदैन, के गर्ने एबिलिटी हुँदैन, मोसनबाट रेस्टमा आउने अब्जेक्ट आफूसँग एबिलिटी हुँदैन। त्यो एबिलिटी नहुनु नै इनर्सिया हो। त्यही कुरा लेखेको छु मैले, the inability of an object to change its state of rest. रेस्टको state change गर्न पनि सक्दैन र रेस्ट मात्रै होइन, युनिफर्म मोसन, मोसनको स्टेट चेन्ज गर्न पनि सक्दैन। कसले? आफैले। स्टेट चेन्ज गर्नलाई के एप्लाई गर्नुपर्छ? एक्सटर्नल फोर्स एप्लाई गर्नुपर्छ, तर आफै चेन्ज हुन सक्दैन स्टेट। चेन्ज गर्न नसक्ने प्रोपर्टीलाई नै के भन्छ? इनर्सिया भन्छ, लिनियर मोसनको केसमा। इन केस अफ के त लिनियर मोसनको केसमा। यो थाहा नै छ तिमीहरूलाई। ओके, अब अर्को टर्म यहाँ हेर है त, मसँग एउटा पिस अफ पेपर छ, देखिरहेको छौ होला। Piece of paper, it have a less mass, mass कम छ, देखिएकै छ कागजको। अब मैले पेपरको एउटा यस्तो यो डल्लो बनाएको छु, मास कम छ। मैले यहाँ फोर्स एप्लाई गरेँ, के गर्न सकेँ? अब्जेक्ट रेस्टमा थियो, त्यो पिस अफ पेपर रेस्टमा थियो, मेरो मुखबाट मैले हावा फालेँ गरेर, भनेको लेस फोर्स, एकदमै थोरै फोर्स हो। मेरो मुखबाट निस्किएको एयरको त फोर्स कति होला र, एकदमै थोरै फोर्सले पनि त्यो पिस अफ पेपरलाई केसमा कन्भर्ट गर्न सकेँ? मोसनमा कन्भर्ट गर्न सकेँ लेस फोर्सले। तर यहाँ मार्कर छ, त्यही फोर्सले यो रेस्ट अब्जेक्टलाई मोसनमा, यो मार्करलाई चाहिँ केसमा कन्भर्ट गर्न सकिनँ? मोसनमा चाहिँ कन्भर्ट गर्न सकिनँ। पिस अफ पेपरलाई कन्भर्ट गर्न सकेको थिएँ, मार्करलाई कन्भर्ट गर्न सकिनँ भनेपछि यो मार्करको इनर्सिया बढी रहेछ। मार्कर चाहिँ रेस्टबाट मोसनमा जान नखोज्ने प्रोपर्टी मार्करको इनर्सिया बढी रहेछ, किनकि मार्कर रेस्टबाट मोसनमा जान सकेन, किनभने मैले फोर्स त इक्वली एप्लाई गरेको छु। अहिले पेपर उड्नु, पेपर मोसनमा आउनु, तर यो अब्जेक्ट मोसनमा नआउनु भनेको त it have a larger inertia। भनेपछि यो इनर्सिया केसमा डिपेन्ड हुँदो रहेछ? It depends upon mass। Linear मोसनको केसमा इनर्सिया मासमा डिपेन्ड हुँदो रहेछ। पेपरको केसमा मास कम थियो, इनर्सिया पनि कम थियो, त्यही भएर रेस्टकोलाई थोरै फोर्स एप्लाई गर्दाखेरि पनि मोसनमा कन्भर्ट गर्न सक्यो। त्यति नै फोर्स मैले मार्करको केसमा एप्लाई गरेँ, मास बढी छ, तर मास बढी छ, त्यही भएर के भयो? रेस्टको मार्कर मोसनमा जान सकेन। भनेको inertia depends upon mass। Inertia केसमा डिपेन्ड हुन्छ? मासमा डिपेन्ड हुन्छ। मास ठुलो छ भने त्यसको इनर्सिया पनि धेरै हुन्छ, मास लेस छ भने इनर्सिया पनि लेस हुन्छ। यो क्लास 11मा पढिसकेको लिनियर मोसनमा। अब अहिले चाहिँ हामी रोटेसनल मोसन, रोटेसनल मोसनमा त्यही इनर्सियाको साटो के हुँदो रहेछ? मोमेन्ट अफ इनर्सिया भन्ने टर्म आउँछ। केले डिनोट गर्छ? आईले डिनोट गर्छ। रोटेसनल मोसनमा इनर्सियाको साटो मोमेन्ट अफ इनर्सिया भन्ने टर्म आउँछ है। रोटेसनल मोसन भनेपछि अब्जेक्ट रोटेसनल मोसनमा हुनु पर्यो। यो यहाँ मैले एउटा रिजिड बडी बनाएको छु, यो अब्जेक्ट रोटेसनल मोसनमा हुनु पर्यो, घुम्नु पर्यो, ठिक छ। रिजिड बडी भनेको के हो भन्ने चिज हामी अघिल्लो क्लासमा पढिसक्यौँ। यो घुम्नु पर्यो। त्यही जस्तो इनर्सिया हुन्छ लिनियर मोसनमा, रोटेसनल मोसनमा इनर्सियाको साटो के आइदिने रहेछ? Moment of inertia. State change गर्ने प्रोपर्टी नै हो। स्टेट चेन्ज गर्न नसक्ने एबिलिटी अथवा इनेबिलिटी नै हो। घुमिरहेको अब्जेक्ट, कुनै अब्जेक्ट घुमिरहेछ भने मोसनमा छ, त्यो रेस्टमा आउन नसक्ने, अथवा रेस्टमा छ भने त्यो अब्जेक्ट एक्कासी केसमा आउन नखोज्ने, मोसनमा घुम्न नखोज्ने, त्यो प्रोपर्टी, त्यो इनेबिलिटीलाई नै मोमेन्ट अफ इनर्सिया भनिन्छ। तर हामी यहाँ म्याथमेटिकल्ली फरक तरिकाले पढ्छौँ। ओके, मोमेन्ट अफ इनर्सिया। अब यहाँ हेर त, मैले एउटा रिजिड बडी बनाएँ। Rigid body is made by a n number of particle। First particle m, first पार्टिकलको mass m1 बनाएको छु। फर्स्ट पार्टिकल यो बनाएको छु जसको मास m1 छ। यो axis of rotation y y dash भनेको एक्सिस अफ रोटेसन हो। एक्सिस अफ रोटेसनबाट कति डिस्टेन्समा रहेछ? R1 डिस्टेन्समा छ। सेकेन्ड पार्टिकल यतातिर बनाइरहेको छु मैले, मास कति देखाएको छु? m2 देखाएको छु। त्यो यो एक्सिस अफ रोटेसनबाट कति पर्पेन्डिकुलर डिस्टेन्समा छ? R2 perpendicular डिस्टेन्समा छ। थर्ड पार्टिकल m3 बनाएँ मैले, एक्सिस अफ रोटेसनबाट कति पर्पेन्डिकुलर डिस्टेन्समा छ? R3 perpendicular डिस्टेन्समा छ। एमएन, एन्थ पार्टिकल मैले भने m1, m2, m3, m4, m5, m6 गर्दै कतिवटा पार्टिकलहरू एउटा रिजिड बडी छ। यो रिजिड बडीमा कतिवटा पार्टिकल रहेछ? एनवटा पार्टिकल रहेछ। एन्थ पार्टिकलको मास कति रहेछ? एमएन रहेछ। र कति पर्पेन्डिकुलर डिस्टेन्समा रहेछ? आरएन पर्पेन्डिकुलर डिस्टेन्समा रहेछ। भने अब यो हामीले इन्डिभिजुअल पार्टिकललाई छुट्टा छुट्टा छुट्टै हेर्ने हो भने यहाँ हेर है, मैले यसरी देखाएँ, यही एक्सिस अफ रोटेसन मैले यस्तो बनाएँ, why why dash. मैले एम वानलाई मात्रै हेर्ने हो भने, इन्डिभिजुअल पार्टिकललाई मात्रै हेर्ने हो भने एम वान, यही फिगरमा मैले एम वानलाई मात्रै हेरेको छु है। हुन त यो रिजिड बडी छ। Rigid body is made by a n number of particle having a mass m1, m2, m3, m4, m5, m6, mn, dot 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 mn। तर मैले इन्डिभिजुअल पार्टिकललाई हेरेँ, यो axis of rotation y y ड्यासलाई why why dash नै लेखेँ, यो एम वानलाई एम वान नै लेखेँ। कति डिस्टेन्समा छ एक्सिस अफ रोटेसनबाट? R1 डिस्टेन्समा छ। भने यो यस्तो यो एक्सिस भयो, यो एम वान भयो भने यो पार्टिकल त यस्तै सर्कुलर मोसनमा घुम्छ के अरे, कति रेडियस बनाएर घुम्छ? R1 radius बनाएर घुम्छ, ठिक छ। यसको लागि यो moment of inertia for particle having mass m1, यो फर्स्ट पार्टिकलको लागि मोमेन्ट अफ इनर्सिया मैले वानै लेखिदिएँ, किनभने मास एम वान छ, रेडियस R1 छ भने वानै लेखेको। यो यसको लागि मोमेन्ट अफ इनर्सिया भनेको m1 R1 square हुँदो रहेछ। म्याथमेटिकल्ली मास र के त त्यो मास, त्यो पार्टिकल एक्सिस अफ रोटेसनबाट कति डिस्टेन्समा छ त्यसको स्क्वायरको प्रोडक्ट भनेको मोमेन्ट अफ इनर्सिया। त्यस्तै यो भयो। त्यस्तै टूको लागि के होला? एम वान छोडिदेऊ, एम टू यतातिर छ। एम टू इन्डिभिजुअल पार्टिकल लियो भने, इन्डिभिजुअल पार्टिकल लियो भने कति डिस्टेन्समा छ? Are two डिस्टेन्समा छ। यो पनि कस्तो पाथमै हुन्छ? सर्कुलर पाथमा। कति रेडियस बनाएर? Are two radius बनाएर। यसको लागि moment of inertia I two के हुँदो रहेछ? I two चाहिँ मास कति छ? एम टू। यो पार्टिकल एक्सिस अफ रोटेसनबाट कति डिस्टेन्समा छ? पर्पेन्डिकुलर डिस्टेन्स are two डिस्टेन्समा, त्यही भएर आर टूको स्क्वायर। त्यही लेखेको छ। Moment of inertia of individual particle, M one mass भएको पार्टिकलको लागि M one R one square, M two mass भएको पार्टिकललाई M two R two square, M three mass भएको पार्टिकललाई के होला? M three R three square, MN mass भएको पार्टिकललाई के हुन्छ? MN RN square. Moment of inertia भनेको मास इन्टु डिस्टेन्सको स्क्वायर रहेछ। कहाँदेखिको डिस्टेन्स? त्यो पार्टिकलदेखि एक्सिस अफ रोटेसनसम्मको पर्पेन्डिकुलर डिस्टेन्सको स्क्वायर, त्यो हो मोमेन्ट अफ इनर्सिया। यो जान्नु पर्यो। तर अहिले हामीले moment of inertia of whole rigid body, यो पुरै बडीको मोमेन्ट अफ इनर्सिया निकाल्नुपर्छ। रोटेसनल डाइनामिक्समा रिजिड बडीको निकाल्छौँ, इन्डिभिजुअल पार्टिकलको त भइहाल्यो। कुनै एउटा पार्टिकल छ सपोज, यहाँ है त, के भन्न खोजेको भने यो एक्सिस अफ रोटेसन छ why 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 dash. कुनै एउटा पार्टिकल छ, मास यम छ र डिस्टेन्स are छ भने यो यसरी घुमिरहेछ, यो एक्सिस अफ रोटेसनबाट घुमिरहेछ भने यसको मोमेन्ट अफ इनर्सिया भनेको के हुन्छ? यम आर स्क्वायर हुन्छ। यो यम मास भएको पार्टिकलको moment of inertia MR square भयो। यम मास छ भने, यम वान मास छ भने M one R one square हुने भयो, त्यही भयो, ठिक छ। तर अहिले हामीले एउटा पार्टिकल, एउटा डिस्क्रिट पार्टिकलको त निकाल्न छैन, हामीलाई त होल रिजिड बडीको मोमेन्ट अफ इनर्सिया निकाल्न छ। त्यो होल रिजिड बडीमा कतिवटा मासहरू छन्? M one, M two, M three, M four, M five गर्दै एमएनवटा पार्टिकलहरू मिलेर बनेका छन्। त्यही भएर होल रिजिड बडीको मोमेन्ट अफ इनर्सियाको लागि यो सबै पार्टिकलको मोमेन्ट अफ इनर्सिया जोड दिनुपर्छ। I one, I two, I three, I four सबै जोड दिनुपर्छ। I one भनेको के निकालेका छौँ? M one R one square. I two के छ? M two R two square. त्यस्तै I three भएको भए M three R three square. यो लेखिनँ मैले, डट डट गरेको छु। आइएन कति छ? एमएन आरएन स्क्वायर भयो, ठिक छ। अब आईको आई नै भयो। यहाँ समेसन लेख्यौँ, MI RI square, I run from one to N. यो सिक्वेन्स सिरिजमा म्याथमेटिक्समा पढ्यौ नै होला। हेर त, एकचोटि आईको एमआई आरआई स्क्वायर लेख्यो, आईको साटो वान राख, M one R one square हुने भयो। समेसनले प्लस जनाउँछ। फेरि आईको साटो टू राख, M two R two square, समेसनले plus जनायो। फेरि आईको साटो थ्री राख, M three R three square. कहाँसम्म जाने? एनसम्म जाने, एमएन आरएन स्क्वायरसम्म जानु पर्यो। This is a moment of inertia for rigid body. र जेनरली कुनै एउटा पार्टिकल छ भने मोमेन्ट अफ इनर्सिया भनेको एमआर स्क्वायर हो। युनिट के होला? मास भनेपछि केजी, अनि डिस्टेन्स भनेको त एसआई युनिट मिटर हो, भनेपछि डिस्टेन्सको स्क्वायर केजी मिटर स्क्वायर हुने भयो एसआई युनिट मोमेन्ट अफ इनर्सियाको, ठिक छ। Unit kg per meter square. Whole rigid बडीको लागि I run from one to N MI RI square. कुनै एउटा पार्टिकल छ जसको मास यम छ र एक्सिस अफ रोटेसनबाट आर डिस्टेन्समा छ भने मोमेन्ट अफ इनर्सिया कति हुन्छ? एमआर स्क्वायर हुन्छ, ठिक छ। र लिनियर मोसनमा इनर्सिया भन्ने टर्म आउँछ नि, रोटेसनल मोसनमा के आउँछ? मोमेन्ट अफ इनर्सिया भन्ने टर्म आउँछ। र obviously moment of inertia depends upon mass. मासमा मात्रै डिपेन्ड हुँदो रहेनछ, केसमा पनि डिपेन्ड हुँदो रहेछ? एक्सिस अफ रोटेसनदेखिको डिस्टेन्सको स्क्वायरमा पनि डिपेन्ड हुँदो रहेछ। यहाँ मैले लिनियर मोसनमा इनर्सिया मासमा डिपेन्ड हुन्छ मात्रै लेखिदिएको छु भने यहाँ चाहिँ एक्सिस अफ रोटेसनबाट कति डिस्टेन्समा छ त, त्यो डिस्टेन्समा पनि डिपेन्ड हुन्छ moment of inertia. Okay, this much for today. Next क्लासमा चाहिँ हामी रेडियस अफ गाइरेसनको बारेमा पढ्छौँ। Okay, thank you class.